योजनाबद्ध रूपमा आक्रमण गरे रासोपाका कार्यकर्ताहरूले। यस्तो भ्रमको खेती गर्नुहुन्छ दिनेश त्रिपाठी जस्तो वरिष्ठ अधिवक्ताले, के प्रमाण छ उहाँसँग त्यसको? तर उहाँ जतिको वरिष्ठ अधिवक्ताले यसरी अनावश्यक भ्रमको खेती गर्नु हुँदैन। भीषण आक्रमण उहाँमाथि भएको होइन। भीषण आक्रमण भएको मान्छे अस्पतालमा भेटिन्छ, ऋषि धमलाको कार्यक्रममा भेटिँदैन। सहकारी पीडितहरूको त्यत्रो सरोकार दिनेश त्रिपाठी जस्ता अधिवक्ताहरूलाई भएको भए उनीहरू धनराज गुरुङ, ऋषिकेश पोखरेल, देवकुमार नेपाली जस्ता ठगहरू जोडिएका सहकारी पीडितहरूको पक्षमा कहिल्यै मुद्दा लड्न गएको तपाईँले देख्नुभएको छ? अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको प्रयासको हामीले आधिकारिक रूपमै भत्सना गरिसकेका छौँ र कुनै पनि पार्टीको सङ्गठित सदस्य संलग्न रहेको पाइयो भने कारवाही गर्छौँ भनेर भनिसकेका छौँ। यो हाम्रो र अन्य स्थापित राजनीतिक दलहरूको चारित्रिक भिन्नता हो। हेर्नुहोस्, सहकारीको जो प्रत्यक्ष सञ्चालक छ उसलाई 3 लाख धरौटी तोकियो। स्वर्णलक्ष्मी सहकारीको सञ्चालक जो छ प्रत्यक्ष रूपमा उसलाई 3 लाख धरौटी तोकिने, अनि स्वर्णलक्ष्मी सहकारीसँग कुनै पनि प्रत्यक्ष सरोकार नभएको हाम्रो पार्टी सभापतिलाई 60 लाख धरौटी तोकिनु चाहिँ अलिकति बिजेको छ। यद्यपि यो अदालतको फैसला हो, हामी स्वीकार गर्छौँ। ब्याङ्क ग्यारेन्टीको रूपमा धरौटी बुझाइएको हो, क्यास दिइएको होइन। गोर्खा मिडिया नेटवर्कमा कम्पनीमा पैसा आइसकेपछि एमडीको हैसियतले चेक काटेको बाहेक अरू कुनै पनि नयाँ तथ्य प्रमाण हाम्रो पार्टी सभापति विरुद्ध छैन। सरकारी वकिलहरूसँग रवि लामिछानेको ठाउँमा अर्को कोही हुन्थ्यो र ऊमाथि यत्तिका उत्पीडन भएका हुन्थे भने सम्भवतः ऊ डिप्रेसनमा जान्थ्यो या कुनै मानसिक विकृतिको शिकार हुन्थ्यो। तर मेरो पार्टी सभापतिको आत्मविश्वास अजङ्ग छ, दृढ छ, किनकि उसले बिराएको छैन, त्यसैले ऊ डराएको छैन। मैले पार्टी सभापति ठिक 84औं दिनमा रिहा हुनुलाई चाहिँ एउटा आध्यात्मिक सङ्केतको रूपमा बुझेको छु। रासोपाभित्र कुनै गुट उपगुट बनेको पनि छैन र बन्न पनि दिँदैनौँ।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो अर्को नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ, हामी आज स्टुडियोभन्दा बाहिर छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता, नेता, प्रष्ट वक्ता रमेश प्रसाई आजको हाम्रो अतिथि हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय पीडै पीडाको बीचमा गुज्रिरहँदा त्यो पीडालाई केही मन्थर गर्नका लागि एउटा खुसीको कुरा हिजो पनि काठमाडौँ जिल्ला अदालतबाट आइपुगेको छ। काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारी प्रकरणमा विपक्षी बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 60 लाख धरोटीमा रिहा गर्नका लागि आदेश गरिएको छ र उक्त आदेशसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा केही खुसियाली मनाइरहँदा त्यो मनाउन नपाउँदै फेरि खुसियाली नटिक्ने अवस्था आइपुगेको छ। एकाएक बाहिरको माहौल हेर्दा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी जो रवि लामिछानेको विपक्षमा उहाँले वकालत गर्नुभयो, अझ भन्नुपर्दा सहकारी पीडितहरूको पक्षमा उहाँले बहस पैरवी गर्नुभयो, तर बाहिर उहाँमाथि आक्रमण भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले मलाई आक्रमण गरे, मलाई झन्डै मार्नै थालेका थिए भनेर उहाँले हिजो एउटा मिडियामा पनि भन्नुभएको छ र त्यहाँ माहौल देख्दा पनि एक प्रकारको भीषण उहाँमाथि आक्रमणको अवस्था देखियो। अब यो आक्रमणलाई लिएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी फेरि आलोचित बनेको छ। विपक्षीहरूले टिक्नै नपाउने, विपक्षीले बोल्नै नपाउने, राजसपाका विरुद्ध रवि लामिछानेका विरुद्ध कसैले बोल्नै नपाउने, आक्रमण गर्नुपर्ने अवस्था किन आइपर्यो भन्ने प्रश्न अहिले उठिरहेको छ। हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै 65 लाख पोखरा कास्कीबाट धरौटीमा रिहा हुनुभएका रवि लामिछानेलाई 60 लाख काठमाडौँमा, अब 3वटा जिल्लामा अझ कति लाख तिर्नुपर्ने हो धरौटी भन्ने पनि प्रसङ्ग उठिरहेको छ र यति धेरै पैसा कहाँबाट आउँदैछ भन्ने प्रसङ्ग पनि उठिरहेको छ। हामी यी र यावत विषयमा स्पष्ट रूपमा आज जान्ने जवाफ खोज्नेछौँ। म ढिलो नगरिकन आजका हाम्रा गेस्ट रमेश सरलाई welcome गर्न चाहन्छु। रमेश सर, स्वागत छ, welcome.
धेरै धेरै धन्यवाद सर। यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
तपाईँहरूको खुसी हिजो जुन माहौल थियो काठमाडौँ जिल्ला अदालतमा त्यो खुसी टिक्न पाएन। तपाईँहरू किन अराजक बन्नुभएको? तपाईँहरूका नेता कार्यकर्ता किन अराजक?
म तपाईँको यो शब्दावलीसँग सहमत छैन र म यसको घोर खण्डन गर्न चाहन्छु। पहिलो कुरा, अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको प्रयासको हामीले आधिकारिक रूपमै भत्सना गरिसकेका छौँ र कुनै पनि पार्टीको सङ्गठित सदस्य संलग्न रहेको पाइयो भने कारबाही गर्छौँ भनेर भनिसकेका छौँ। यो हाम्रो र अन्य स्थापित राजनीतिक दलहरूको चारित्रिक भिन्नता हो। हेर्नुहोस्, आज तपाईँले सम्झनु भएको होला, खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदा 2074 सालपछि प्रधानमन्त्री हुँदा उहाँले अरिङ्गल बनेर विपक्षीलाई चिल भन्नुभएको थियो आफ्ना समर्थकहरूलाई। तर हामीले कारबाही गर्छौँ भन्यौँ, यो निन्दनीय हो वरिष्ठ अधिवक्तामाथि भएको आक्रमण भन्यौँ हामीले। फेरि यो भीषण आक्रमण चाहिँ होइन है, तपाईँले भने जस्तो।
तर त्यहाँ आक्रमण देखियो।
सुन्नुहोस्, तपाईँले भने जस्तो
उहाँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले मलाई झन्डै मार्नै थालेका थिए।
यसो हो। पहिलो कुरा, तपाईँले भने जस्तो भीषण आक्रमण उहाँमाथि भएको होइन। भीषण आक्रमण भएको मान्छे अस्पतालमा भेटिन्छ, ऋषि धमलाको कार्यक्रममा भेटिँदैन। यद्यपि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमणको प्रयास भएको हो, जुन दुखद र दुर्भाग्यपूर्ण हो। तर दुई तीनवटा कुरा विचार गर्नुपर्ने कुरा छ। पहिलो कुरा, रवि लामिछानेको विपक्षमा उहाँ बहस गर्दै हुनुहुन्छ भन्ने जान्दा जान्दै, ध्रुव सत्य हुँदा हुँदै, जस्तै खराब मान्छे भए पनि आफूमाथि मुद्दा चलिरहेको बेलामा आफ्नो विरोधी वकिलमाथि आक्रमण गराउँछ, पत्याउने कुरा हो सर यो। उहाँमाथि भएको आक्रमण दुर्भाग्यपूर्ण हो र उहाँप्रति मेरो उच्च सम्मान र सहानुभूति छ दिनेश त्रिपाठीज्यूप्रति। तर उहाँ जतिको वरिष्ठ अधिवक्ताले यसरी अनावश्यक भ्रमको खेती गर्नु हुँदैन। सुनियोजित रूपमा, योजनाबद्ध रूपमा आक्रमण गरे रासोपाका कार्यकर्ताहरूले यस्तो भ्रमको खेती गर्नुहुन्छ दिनेश त्रिपाठी जस्तो वरिष्ठ अधिवक्ताले, के प्रमाण छ उहाँसँग त्यसको? भन्नकै लागि भनिदिने हो भने त मैले भन्न सक्ने भएँ नि त। उहाँले आफै सस्तो पपुल्यारिटी, पब्लिसिटी प्राप्त गर्नका लागि आफैले आफूमाथि आक्रमण हुने माहौल सृजना गर्नुभयो, भिडलाई उत्तेजित गराउनु भयो, उहाँले समर्थक शुभेच्छुकहरूलाई उत्तेजित गराउनु भयो।
उहाँले आफैले आफैलाई
भनिदिँदा भयो नि त मैले, तर म त्यसो भन्दिनँ। उहाँमाथि भएको आक्रमण दुर्भाग्यपूर्ण हो, दुःखद हो। अर्को कुरा, जस्तो पीडितको पक्षमा वकालत गरेका अधिवक्तामाथि आक्रमण भयो भनेर जुन कोकोहोलो मचाइएको छ, तपाईँले पनि अघि ती शब्द सापट लिनुभयो। सहकारी पीडितहरूको त्यत्रो सरोकार दिनेश त्रिपाठी जस्ता अधिवक्ताहरूलाई भएको भए उनीहरू धनराज गुरुङ, ऋषिकेश पोखरेल, देवकुमार नेपाली जस्ता ठगहरू जोडिएका सहकारी पीडितहरूको पक्षमा कहिल्यै मुद्दा लड्न गएको तपाईँले देख्नुभएको छ? किन जाँदैनन् दिनेश त्रिपाठीहरू अन्य सहकारी पीडितहरूको पक्षमा वकालत गर्न? किन तिनै मुद्दाहरूमा मात्र वकालत गर्न आउँछन् जहाँ रवि लामिछाने जोडिएका छन्, हाम्रा पार्टी सभापति जोडिएका छन्? यो उहाँहरूको नैसर्गिक अधिकार हो, तर सँगसँगै यो पोलिटिकल पनि हो। ती जाहेरीवालाहरू जो देखिनु भएको छ अगाडि, एउटा नदेखिएको पर्दा पछाडिको जाहेरीवाला छ जसको नाम कैलाश सिरोहिया हो, जसको प्रतिनिधित्व दिनेश त्रिपाठी जस्ता अधिवक्ताहरूले गर्दै हुनुहुन्छ। होइन भने सोध्नुहोस् न दिनेश त्रिपाठीलाई, म पनि एउटा गरिब मान्छे हो, मेरो मुद्दा निशुल्क लड्न आउनुहुन्छ उहाँ?
तर त्यस्तो गर्न हुँदैन थियो नि त। त्यो बाहिरको माहौल हेर्दा जो विपक्षीबाट लड्दै गर्दा अब त बोल्नै नपाउने अवस्था भयो भन्ने त एउटा माहौल त सिर्जना भयो नि त।
मैले के भने तपाईँलाई, सुन्नुहोस्, होइन होइन होइन, एउटा दृष्टान्त दिन्छु सर।
रासपाका सभापति रवि लामिछानेका विरुद्ध, रासपाका विरुद्ध।
त्यसरी आक्रमण नियोजित रूपमा हुने भए स्वागत नेपालमाथि हुन्थ्यो, किनभने उहाँले त्यो अदालतभित्र मात्र होइन बाहिर पनि यति विष वमन गर्दै आउनुभएको छ। अन्य अन्य पनि धेरै त्यसरी विष वमन गर्ने पात्रहरू हुनुहुन्छ, यद्यपि त्यो उहाँहरूको वैयक्तिक स्वतन्त्रता हो। तपाईँलाई एउटा दृष्टान्त दिन्छु। रासोपाको त्यत्रो विरोध प्रदर्शन भयो, एउटा रेलिङ भाँचिएको देख्नुभयो तपाईँले? एउटा सिसा फुट्यो कहीँ? त्यत्तिका दिन रासोपाले विरोध प्रदर्शन गर्दा एउटा सिसा फुटेको, एउटा रेलिङ भाँचिएको त नसहने, त्यस प्रकारको तोडफोडको त अनुमति नदिने पार्टीले नियोजित रूपमा एउटा मान्छेमाथि आक्रमण गराउँछ सर। एउटा सिसा फुटाउने कुरा नसहने पार्टीले सुरक्षाकर्मीलाई ढुङ्गा हान्ने मान्छेलाई हाम्रा साथीहरूले पक्रेर सुरक्षाकर्मीलाई बुझाएको बिर्सिनुभयो हाम्रो आन्दोलनको बेला।
त्यसो भए रमेश सर त्यहाँ चाहिँ को आए त? कसको घुसपेट भयो? रासपाका कार्यकर्ता होइनन् तिनीहरू? रासपाका समर्थक होइनन्?
समर्थक शुभेच्छुक हुन सक्छन्। मैले अघि पनि भने नि, कहिलेकाहीँ कस्तो हुन्छ भने भिडमा समर्थक शुभेच्छुकहरूकै भिडमा गएर ठग भनिदिएपछि, फटा भनिदिएपछि, जसको समर्थनमा आफू त्यहाँ उभिएको छ उसैलाई गएर खुलेआम चरित्र हत्या गर्ने प्रयास गरेपछि बहस त अदालतभित्र हुन्छ नि त। भिडको अगाडि त्यसरी उत्तेजित हुने माहौल सृजना गरेपछि आक्रोशित भएका हुन सक्छन् केही साथीहरू, तर त्यो आक्रोश फेरि गलत ठाउँमा पोखिएको चाहिँ हो। त्यसरी अधिवक्तामाथि भएको हातपातको प्रयास अक्षम्य छ, असह्य छ, दुखद छ, दुर्भाग्यपूर्ण छ।
भनेको तपाईँ पार्टीको सहप्रवक्ता पनि हो, तपाईँहरूले हिजोदेखि जो जसरी तपाईँहरूमाथि आरोप लाग्यो तपाईँहरूको विरुद्धमा, अहिले पनि हेर्नु सामाजिक सञ्जालमा रासपाका नेता कार्यकर्ताहरूको विरुद्धमा जसरी आवाज आउँदैछ, विरुद्धमा लेखिँदैछ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो र तपाईँले पार्टीले अब कसरी हेर्दैछ यसलाई? एउटा विज्ञप्ति पनि जारी गरिसक्नु भएको छ।
मैले अघि पनि भने, चारित्रिक भिन्नता बताएँ मैले अन्य पार्टी र रासोपाको बीचमा। खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदा उहाँ के भन्नुहुन्थ्यो भने अरिङ्गाल बनेर चिल मेरा विरोधीहरूलाई भन्नुहुन्थ्यो आफ्ना कार्यकर्तालाई। तर हामीले हिजो आधिकारिक विज्ञप्ति जारी गरेर के भन्यौँ भने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणमा पार्टीको कुनै पनि सदस्यको संलग्नता पाइयो भने पार्टीले सख्त कारबाही गर्छ। हामीले भत्सना गरिसक्यौँ त्यसको, निन्दा गरिसक्यौँ त्यसको। अर्को कुरा मैले अघि पनि भने, बताएँ, मेरो विरुद्धमा मुद्दा लडिरहेको वकिलमाथि आक्रमण हुँदा सबभन्दा बढी घाटा त मलाई नै हुन्छ त सर। म किन गराउँछु त्यसरी नियोजित रूपमा आक्रमण? यो त भ्रमको खेती हो।
भनेको ती को हुन् खोजी गर्छ अब रासपाले? कारबाहीको दायरामा ल्याउन सहयोग गर्छ रासपाले?
प्रहरीले खोजी गर्छ, राज्यले खोजी गर्छ, राज्यको तर्फबाट हुने हरेक अनुसन्धानमा रासोपाको पूर्ण सहयोग र समर्थन रहन्छ।
भनेको कोही रासपाको नेता आदि जोडिएको खण्डमा बचाउने अवस्था अथवा होइन भन्ने डिफेन्स गर्ने अवस्था रासपालाई आउँदैन।
कुनै पनि हालतमा नेता, कार्यकर्ता, सदस्य, शुभेच्छुक जोसुकै हुन्, रासोपाले गलत क्रियाकलापको प्रोटेक्सन गर्दैन।
भनेको अब यो समग्रमा यसलाई यो विषय टुङ्ग्याउँ। हिजो दिनेश त्रिपाठीमाथि जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्थ्यो उहाँमाथिको यो आक्रमण यो गलत भयो तपाईँहरूले भन्नुभएको छ, यो निन्दनीय विषय पनि हो, दुर्भाग्यपूर्ण हो।
निन्दनीय, दुर्भाग्यपूर्ण।
तर अब यस्तो यो किन हुन्छ अदालतको अगाडि, अझ भनौँ न रासपाका विरुद्ध अहिले बोल्दै गर्दाखेरि नबोल्नु पर्ने, डराउनु पर्ने अवस्था आएको हो अथवा सत्यको पक्षमा बोल्नका लागि नडगमगाउनु पर्ने अवस्था, सबैले प्रश्न हुनुपर्ने अवस्था आएको हो?
तपाईँ कतिवटा दृष्टान्त दिन सक्नुहुन्छ मलाई त्यसरी आक्रमण भएको? हिजै त एउटा अप्रिय घटना भयो नि त, दुखद दुर्भाग्यपूर्ण घटना भयो, निन्दनीय छ हामी भन्दैछौँ त। तपाईँ अरू दृष्टान्त दिनुहोस् त, रासोपा विरुद्ध बोल्ने कसलाई के भयो अरू? सबैले हामीले सधैँ बहुलवादी लोकतन्त्रको पक्षमा उभिएका छौँ र सधैँ हामीले वैयक्तिक स्वतन्त्रताको समर्थन गरेका छौँ, सम्मान गरेका छौँ, पार्टीभित्र पनि बाहिर पनि विचार राख्न पाइन्छ।
तर अहिले सत्तारूढ दलका नेताहरू, सत्तामा रहेका दलका नेताहरूले भनिरहेका छन् यो रासपाको काम हो, यो रासपाले गरेको हो, विपक्षीहरूलाई अब रासपाले विरुद्धमा बोल्नेहरूलाई यसरी नै कुटाइ गर्ने, यसरी नै धरपकड गर्ने अवस्था आयो भनेर सामाजिक सञ्जाल तपाईँले पनि देख्नुभयो होला, हेर्नुभयो होला, त्यहाँ सामाजिक सञ्जालमा लेखिँदैछ। यसलाई कसरी हेर्नु भएको छ?
मेरो बुवाले मलाई भन्नुहुन्थ्यो, छोरा डाकाले संसारै डाका देख्छ, आफ्नै छवि देख्ने हो मान्छेले संसारभरि नै। त्यसकारण यो कुरा तिनै मान्छेहरूले भने होला जसका नेताले अरिङ्गल बनेर चिल्न निर्देशन दिन्छन् आफ्ना कार्यकर्ताहरूलाई, विरोधीहरूलाई चिल भनेर। तिनलाई रासोपा पनि त्यस्तै होला भन्ने लागेको होला। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी चारित्रिक रूपमा फरक छ, राजनीतिक रूपमा फरक छ, हामी वैचारिक वैयक्तिक स्वतन्त्रताको पूर्ण सम्मान गर्छौँ।
अब अर्को विषयमा जाउँ। जस्तो हिजो मात्रै काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा रवि लामिछानेलाई रिहा गरे र यो अवस्थालाई कसरी हेर्नु भएको छ?
म खुसी छु, उत्साहित छु। यो देशमा न्याय मरेको छैन भन्ने कुराको अर्को दर्बिलो उदाहरण काठमाडौँ जिल्ला अदालतले प्रस्तुत गरेको छ। अदालतको फैसला जस्तो आए पनि स्वीकार्छौँ र सम्मान गर्छौँ। हामीले हिजोदेखि भन्दै आएका थियौँ, आज पनि भोलि पनि त्यही भन्छौँ। एउटा सानो जिज्ञासा चाहिँ मेरो, हुन त मैले अलिक बढी बुझेको हो कि मेरो गर्दन चिलाएको हो, सहकारीको जो प्रत्यक्ष सञ्चालक छ उसलाई 3 लाख धरौटी तोकियो। स्वर्णलक्ष्मी सहकारीको सञ्चालक जो छ प्रत्यक्ष रूपमा उसलाई 3 लाख धरौटी तोकिने, अनि स्वर्णलक्ष्मी सहकारीसँग कुनै पनि प्रत्यक्ष सरोकार नभएको हाम्रो पार्टी सभापतिलाई 60 लाख धरौटी तोकिनु चाहिँ अलिकति बिजेको छ। यद्यपि यो अदालतको फैसला हो, हामी स्वीकार गर्छौँ।
ए भनेको त्यो सञ्चालक प्रत्यक्ष जोडिएकाहरूका हकमा धरोटी रकम नै कम गरियो, तर यहाँ चाहिँ जबरजस्त रूपमा धरोटी रकम पनि बढाइयो भन्ने हो धारणा।
मेरो जिज्ञासा मात्रै हो, धारणा होइन। सम्मानित अदालतको न्यायमूर्तिको फैसलामा धारणा राख्ने मेरो कुनै विज्ञता पनि छैन, योग्यता पनि छैन, सानो जिज्ञासा मात्रै।
भनेको पोखरामा 65 लाख, यहाँ 60 लाख, अब अन्य 3वटा जिल्ला बाँकी छ। यो पैसाको कुरा पनि अहिले चर्चामा छ। यति धेरै रकम नखाएको भए अथवा सहकारीबाट नलिएको भए कहाँबाट तिरिँदैछ, यो कसरी तिरिँदैछ भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ रमेश सर, अझ स्पष्ट पारिदिनुहोस् त।
रवि लामिछानेको एक नातेदारले आफ्नो जग्गा बैङ्कमा धितो राखेका छन्, जस बापत ब्याङ्कले ग्यारेन्टी दिएको छ। ब्याङ्क ग्यारेन्टी दिइएको हो, धरौटीको रूपमा क्यास दिइएको होइन।
ती नातेदारको गोपनीयता म उनको अनुमति बिना खुलाउन सक्दिनँ।
यो भनेको नातेदारको घर जग्गा राखियो, बैंक ग्यारेन्टी राखियो।
राखिएको छ, जग्गा राखिएको छ। फेरि पनि भन्छु, रवि लामिछानेको परिवारभित्रको तर एका घरभित्रको होइन, एक नातेदारले आफ्नो जग्गा धितो राखेका छन्, जस बापत ब्याङ्क ग्यारेन्टीको रूपमा धरौटी बुझाइएको हो, क्यास दिइएको होइन।
यति धेरै रकम कहाँबाट ल्याउँदैछन्, अब यो कसरी तिर्दैछन् भन्नेलाई प्रश्नको जवाफ यही हो त।
7 रोपनी जग्गा हो, 7 रोपनी जग्गा ब्याङ्कमा राखे बापत ब्याङ्क ग्यारेन्टी प्राप्त भएको हो, त्यही ग्यारेन्टीलाई धरौटीको रूपमा बुझाइएको हो, क्यास दिइएको होइन।
भनेको यसमा यो पैसा कहाँबाट आयो, कसरी तिर्दैछन् भन्ने अनेक खालका टिका टिप्पणी गरिरहन जरुरी छैन।
जुनसुकै बेला अहिले भरे खोजे पनि भेटिन्छ यसको स्रोत। यसमा धेरै क्याउ क्याउ गरिरहनु पर्ने कारण छैन।
अन्य 3 जिल्लाको हकमा अब तपाईँहरूले जस्तो हिजो काठमाडौँमा 60 लाखको अहिले यो अब तपाईँले भन्नुभयो अघि धारणा होइन, यो जिज्ञासा हो भनिरहँदा तपाईँले आकलन के गर्नुभएको थियो हिजोको हकमा, काठमाडौँ जिल्ला अदालतको हकमा?
होइन, हामी पूर्णतया विश्वस्त नै थियौँ। कास्की जिल्ला अदालतको फैसला आइसकेपछि अझ बढी विश्वस्त भएका थियौँ कि न्यायपालिका सत्ताको दुष्प्रभावमा पर्दैन भन्ने कुराको दृष्टान्त त कास्की जिल्ला अदालतले नै प्रस्तुत गरिसकेको थियो। त्यसकारण हामी विश्वस्त थियौँ, किनभने एउटा पनि नयाँ तथ्य छैन के। तपाईँ सरकारी वकिलहरूलाई सोध्नुहोस्, तपाईँ जाहेरीवालाको पक्षबाट बहस गरिरहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीहरूलाई सोध्नुहोस्, त्यही गोर्खा मिडिया नेटवर्कमा कम्पनीमा पैसा आइसकेपछि एमडीको हैसियतले चेक काटेको बाहेक अरू कुनै पनि नयाँ तथ्य प्रमाण हाम्रो पार्टी सभापति विरुद्ध छैन सरकारी वकिलहरूसँग।
भनेको अब 2वटा 3वटा जिल्ला अझै बाँकी छ, बुटवल, यसै गरी चितवन र पर्सामा भन्ने कुरा पनि चर्चा छ रूपन्देहीको। यो हकमा के हुन्छ, के आकलन गर्नुभएको छ?
हामी विश्वस्त छौँ, विधिको शासनप्रति हामी प्रतिबद्ध छौँ। हामीलाई त अझै छिटो छिटो होस्, अझ यो थुन्चेक बहस मात्रै होइन, यो मुद्दा नै जतिवटा मुद्दाहरू छन् यी सबै मुद्दाहरू फास्ट ट्र्याकमा अगाडि बढुन् र न्याय निरूपण होस् भन्ने छ।
राज्य नै लागेपछि राज्यले चाह्यो भने सम्पत्ति शुद्धिकरणका कुरा पनि नयाँ नजिर आयो। अब रवि लामिछानेको हकमा अहिले भन्दैछन्, अब पुराना नेताहरू, अन्य ठुला दलका नेताहरूको पनि यो सम्पत्ति शुद्धिकरण जसले जहाँबाट पनि हाल्न पाउने अवस्था आयो, अब त नजिर बस्यो भनिरहँदा राज्य नै लाग्यो भने रमेश सर सकिँदो रहेनछ है।
राज्य लागे पनि सकिन्छ, जनताको जनमत तपाईँको साथमा छ भने, जनता जनार्दनले तपाईँको सत्य बुझेको छ भने राज्य लागे पनि केही हुँदैन। पञ्चायतकालमा राज्यै लागेको हो नि त्यतिखेरका आन्दोलनकारीहरू विरुद्ध, तर त्यो जनआन्दोलनलाई दबाउन सके त पञ्चेहरूले। राणाकालमा राज्यै लागेको हो त त्यति बेलाका विद्रोहीहरू विरुद्ध, सके त राणाहरूले त्यो विद्रोह दबाउन। राज्य सत्तामा हुनेलाई चाहिँ त्यस्तो लाग्छ क्या, अहम ब्रह्मास्मि अहम सर्वै सर्वास्मि भन्ने लाग्छ। तर यो पृथ्वीको त आयु छ भने खड्ग प्रसाद ओली आजका प्रधानमन्त्री त फगत म जस्तै मान्छे त हुन् नि।
ए भनेको जनता जनार्दन हो, जनताको साथ भयो भने राज्य होस्, राज्यका जुनसुकै निकाय हो लाग्दा पनि सकिँदैन।
राज्यका पिताको पनि केही लाग्दैन। लोकतन्त्रमा जनताभन्दा ठुलो, जनमतभन्दा ठुलो अर्को शक्ति छैन। हाम्रो जवाफदेहिता, हाम्रो प्रतिबद्धता जनता जनार्दनप्रति हो।
गत कार्तिक 2 गते काठमाडौँको तपाईँहरूकै पार्टी कार्यालयबाट रवि लामिछाने पक्राउ पर्दै गर्दा त्यहाँ देखिएको माहौल र कास्की जिल्ला अदालतमा उहाँ छुट्दै गर्दा, रिहा हुँदै गर्दा 84 दिनसम्मको बसाइबाट हेर्दै गर्दा तपाईँले सबै निहाल्दा त्यो सुरुवाती दिनदेखि 84 दिनमा रिहा भएको र काठमाडौँको हकमा अहिलेसम्म आइपुग्दा कसरी यसलाई विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नुभयो?
म असाध्यै उत्साहित छु। मेरो पार्टी सभापतिको लेभल अफ कन्फिडेन्स, उहाँको सहन सक्ने शक्ति र आत्मबल देखेर छक्क परेको छु म। रवि लामिछानेको ठाउँमा अर्को कोही हुन्थ्यो र ऊमाथि यत्तिका उत्पीडन भएका हुन्थे भने सम्भवतः ऊ डिप्रेसनमा जान्थ्यो या कुनै मानसिक विकृतिको शिकार हुन्थ्यो। तर मेरो पार्टी सभापतिको आत्मविश्वास अजङ्ग छ, दृढ छ, किनकि उसले बिराएको छैन, त्यसैले ऊ डराएको छैन।
हिजो काठमाडौँ जिल्ला अदालतमा भेट्नुभयो तपाईँले, के भन्नुभयो उहाँले?
भेटेँ, अस्ति पनि भेटेँ मैले, जब उहाँ काठमाडौँ प्रहरी हिरासतमा हुनुहुन्थ्यो जिल्ला प्रहरी परिसरमा, त्यति बेला पनि
होइन, हिजो रिहा हुँदै गर्दाखेरि, हिजो पनि धरौटीमा रिहा हुँदै गर्दा फेरि के भन्नुभयो?
होइन, उहाँको सुरुदेखि नै, उहाँ पक्राउ पर्ने दिनदेखि नै अथवा पक्राउ पर्ने हल्ला चल्ने दिनदेखि आजसम्म उहाँको एउटै कुरा छ, मैले गर्न नहुने केही गरेको छैन, त्यसकारण मलाई ईश्वरप्रति र न्यायप्रति अटल विश्वास छ, तिमीहरूले पनि विश्वास राख्नु भन्नुहुन्छ।
यो 84 दिनको यो सङ्केत, यो संयोग मात्रै हो कि अहिले धेरै चर्चा पनि भइरहेको छ। एमाले पार्टी कार्यालय आफ्नो बैठकबाट भने अब 84 मिसन 84, यसै गरी माओवादी केन्द्रले 64लाई 84मा दोहोऱ्याउँछु भनिरहँदा अब कङ्ग्रेसको आज बैठक पनि त्यहाँ बोलाइएको छ। यो 84को यो संयोग मात्रै हुन्छ कि उहाँको 84 दिनको बसाइ, हिरासत बसाइलाई कसरी लिनुभएको छ?
पहिलो कुरा, एमालेलाई मिसन 84 भन्ने अधिकार छैन, माओवादीलाई पनि छैन। उनीहरूका लागि मिसन 74 थियो, 2/3 दिएको हो नि त 74मा जनताले। पछि आफ्नै पार्टी नमिलेको झोकमा खड्ग प्रसाद ओलीले अपराध गरेर, बेइमानी गरेर लोकतान्त्रिक संसदलाई दुई दुईचोटि सती पठाइदिए, केवल आफ्नो सत्ता स्वार्थका लागि। त्यसकारण उनीहरूलाई त मिसन 84 भन्ने कुनै अधिकारै छैन। जहाँसम्म हाम्रो प्रश्न छ, म चाहिँ अलि आध्यात्मिक मान्छे हो हेमराजजी, मैले पार्टी सभापति ठिक 84औं दिनमा रिहा हुनुलाई चाहिँ एउटा आध्यात्मिक सङ्केतको रूपमा बुझेको छु,
हो, यो शुभ सङ्केत हो।
मैले त्यसरी बुझेको छु।
तर अब यो पार्टी गल्छ कि पार्टी डगमगाउँछ कि, पार्टी सभापतिको त अब 5-5 जिल्लामा मुद्दा, यो नै अन्तिम फैसला होइन, यो आदेश मात्रै हो। यसबाट फुरिनुपर्ने, फुर्ती लाउनु पर्ने अवस्था अहिले रासपालाई छैन। 84सम्म त के हुने हो भन्ने त प्रसङ्ग छ नि, प्रश्न त छ नि।
खोइ आनी छोइङ डोल्माको गीत जस्तो होला यो, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भने जस्तो नि। म त रासोपा झन्झन बलियो हुँदै गएको पो देख्छु त, साङ्गठनिक रूपमा झन् परिपक्व हुँदै गएको देख्छु। जिल्ला भेलाहरूमा जाँदा हाम्रा कार्यक्रमहरूमा जनताको उपस्थिति देख्दा हामीप्रतिको जनसमर्थन र विश्वास झन्झन बढेको पो देख्छु। म त झन्झन नाङ्गिएको पो देख्छु। यो सरकार त आफ्नै हरकतहरूले गर्दा झन्झन नाङ्गिएको, आफ्नै समर्थक कार्यकर्ताहरूको नजरमा पनि झन्झन तल झर्दै गएको देख्छु म त। फेरि देख्छु भन्यो भन्लान् कमेन्टमा फेरि।
अब जस्तो यो अहिले तपाईँले एउटा गीत भन्नुभयो, यो गीत एउटा दुईटा चर्चामा छ। म त ढले ढले भन्ने एउटा गीत व्यापक चर्चामा छ, शान्तारानी परियारले गाएको गीत। अर्कातिर चर्चामा छ यो सरकार ढल्यो, सरकार ढल्छ, सरकारको आयु सिद्धियो भन्ने व्यापक चर्चा भइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? अब रासपा पनि सरकारमा जाने अवस्था आउँछ अथवा यो सरकार ढलेपछि अब कसको सरकार बन्ने त, रासपा पनि जानु पर्ला अथवा रासपा जान्छ कि जाँदैन भन्ने यो प्रसङ्गलाई कसरी हेर्नु भएको छ? सुरुवातमा सरकार ढल्ने अवस्था,
रासोपा कुनै पनि हालतमा सरकारमा जाँदैन, तर अस्थिरता हुन नदिनका लागि सङ्ख्या पुर्याइदिनु परेको अवस्थामा खड्ग ओली बाहेकको समीकरणलाई रासोपाले समर्थन गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
यो सरकार ढल्ने, यो अब सरकारको आयु सिद्धिएको।
त्यो त गठबन्धनमा भएका दुई जाइन्टहरूले जानुन् सरकारको आयु सिद्धिएको हो कि होइन भनेर। हामी सरकार बनाउने, भत्काउने, ढाल्ने, सम्हाल्ने खेलमा कहिले थिएनौँ पनि, छैनौँ पनि, हुने पनि छैनौँ। हाम्रो प्राथमिकता त्यतातिर होइन पनि।
रमेश सर, हिजो मात्रै मैले एकजना राम्रो विश्लेषण गर्ने राजनैतिक विश्लेषकसँग कुराकानीमा जोड दिँदा रवि लामिछाने नेता हुँदै थिए, नेता बन्दै थिए, तर काङ्ग्रेस एमाले उनलाई झन् ठुलो नेता बनाइदिए, जिल्ला जिल्ला डुलाएर। हिजो कङ्ग्रेस भनेको बीपी कोइराला हो भनेर बीपी कोइरालालाई जसरी दौडाउँदै थिए र बीपी कोइराला नै काङ्ग्रेस हो, काङ्ग्रेस भनेको को हो भन्दाखेरि चर्चामा आए, त्यसरी नै रवि लामिछानेलाई नेता बनाइदिए काङ्ग्रेस एमाले भनिरहँदाखेरि हो यो सत्य हो? त्यसो भए
रवि लामिछाने त्यति बेलादेखि नेता थिए जति बेला उनी सिधा कुरा कार्यक्रम चलाउँथे न्युज 24मा। किन भने भुइँ मान्छेको कहिल्यै प्राथमिकतामा नपरेको विषयलाई प्राथमिकतामा राख्ने क्रमको सुरुवात गरेको हो नि त उनले। भ्रष्टाचार र बेथितिहरू विरुद्ध सामाजिक सञ्जाललाई अस्त्र बनाएर प्रयोग गर्न सिकाएको होइन रवि लामिछानेले आजको पुस्तालाई। त्यसकारण त्यो पूर्ण सत्य त होइन, तर त्यसमा धेर थोर सत्यता चाहिँ छ फेरि। तर अहिले कतिपय कुराहरू सुन्दा नि मलाई बडा आश्चर्य लाग्छ। रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेकै रवि लामिछाने हो भने झैँ गर्छौ तिमीहरू भन्छन् क्या। तपाईँले नै भन्नुभयो अघि काङ्ग्रेस भनेकै बीपी कोइराला हो भन्दै डुलाउँथे त उनीहरू पनि आन्दोलनको प्रारम्भिक चरणमा त। हिजो अस्ति भर्खरै गिरिजा प्रसाद कोइरालाको पालामा गिरिजालाई देखाएर हामीले हजारौँ मान्छे काङ्ग्रेस बनायौँ भनेर गगन थापाले दिएको इन्टरभ्यू सुन्नुभएको छैन? कुनै पनि आन्दोलनको उठानको चरणमा त्यसको संस्थापक नेतृत्व नै केन्द्रबिन्दुमा रहन्छ। यो राजनीतिक ध्रुव सत्य हो।
तपाईँहरूको महाधिवेशनको पनि चर्चा छ, अधिवेशनको तयारीमा जुट्नु भएको छ भाइ तपाईँहरू?
महाधिवेशन एउटा प्रजातान्त्रिक पार्टीमा हुनै पर्ने स्वाभाविक प्रक्रिया हो र हाम्रो पार्टी सभापतिको निर्देशन अनुसार राष्ट्रिय भेला, ऐतिहासिक हाम्रो राष्ट्रिय भेला पश्चात महाधिवेशन यही वैशाख अन्त्यतिर गर्ने भनेर तालिका निर्धारण भएको छ। त्यसै अनुसार हामी अगाडि बढिरहेका छौँ। अलिकति ढिलो छिटो हुन सक्छ, तर महाधिवेशन हाम्रो 82 सालभित्र हुन्छ।
रासोपाभित्र अब यो कतिको सत्य हो तपाईँकै मुखबाट सुनौ। जस्तो बन्दै गरेको रासपा, फुल्दै फक्रदै गरेको रासपा, ती पातहरू खस्दै गरेको अथवा कसैले टिप्दै गरेको, कसैले अलग गुट बनाउँदै गरेको, अहिले त नेताहरू पनि रवि लामिछानेको केसमा होस् अथवा अदालत अगाडि पनि देखि नै छोड्नुभयो, कहीँ कतै कार्यक्रममा देखि नै छोड्नुभयो, उहाँहरू अधिवेशनकै तयारीमा जुट्नुभयो भन्ने कुरा छ नि। यो गुट उपगुटका राजनीति रासोपाभित्र पनि अझ मौलायो हो।
रासोपाभित्र कुनै गुट बनेको पनि छैन, बन्न पनि दिँदैनौँ। I repeat, रासोपाभित्र कुनै गुट बनेको पनि छैन र बन्न पनि दिँदैनौँ। आन्दोलनको उठानको चरण हो यो। जहाँसम्म हल्लाहरूको प्रश्न छ, मैले अस्ति पनि एउटा अन्तर्वार्तामा दोहोऱ्याएँ, डोल प्रसाद अर्याललाई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति नियुक्त गरिनुपर्छ भनेर प्रस्ताव गर्ने प्रस्तावक नै उपसभापति डाक्टर स्वर्णिम वाग्ले हो। त्यसकारण यी हल्लाहरूमा कुनै सत्यता छैन। जहाँसम्म अदालत अगाडि देखिने नदेखिने भन्ने प्रश्न छ, हामी पनि हिजो व्यक्तिगत हिसाबले गएका हौँ। पार्टीले त अदालतमा मुद्दा प्रवेश गरेपछि थपक्क चुप्प लागेर हामी न्याय पर्खिन्छौँ भनेको हो नि त, त्यही नै हाम्रो स्ट्यान्ड हो।
होइन, उहाँहरू कतै अधिवेशनकै तयारीमा आफ्नो तयारीमा जुट्नु भयो कि
होइन, अधिवेशनको तयारीमा त हामी प्रवेशै गरेका छैनौँ। हामी त जिल्ला भेलाहरू गर्दैछौँ, जिल्ला समितिहरूमा पदपूर्ति गर्दैछौँ, पालिका भेलाहरूतिर, नगर भेलाहरूतिर लाग्दैछौँ। यी भनेका सङ्गठन विस्तारका कार्यक्रम हुन्। सङ्गठन विस्तारका कार्यक्रमहरूमा सहभागी हुने साथीहरूलाई त धन्यवाद दिनुपर्छ त। म पनि सहभागी भएर आएँ अस्ति पूर्वी पहाडमा।
भनेको त्यस्तो बाहिर आए जस्तो केही पनि छैन राजसभाभित्र।
राष्ट्रिय स्वतन्त्र
दुई दुईपल्ट तपाईँले रिपिट गर्नुभयो,
पार्टीभित्र तेस्रो पटक दोहोऱ्याउँछु, रासोपाभित्र कुनै गुट उपगुट बनेको पनि छैन र बन्न पनि दिँदैनौँ।
अधिवेशनमा त्यो दृश्य देखिने अवस्था छैन। त्यसो भए
अधिवेशनमा प्रतिस्पर्धा हुनु स्वाभाविक हो, त्यसलाई तपाईँले अन्यथा लिनु हुँदैन। प्रजातान्त्रिक पार्टीमा हुन्छ नि प्रतिस्पर्धा। हाम्रो पार्टी के ओली प्राइभेट लिमिटेड हो र प्रतिस्पर्धै नहुनलाई, प्रतिस्पर्धा गर्न खोज्ने भीम रावल जस्तालाई भित्तामा पुर्याउनलाई खड्ग प्रसाद ओलीको पार्टी हो र हाम्रो?
भनेको तपाईँ पछिल्लो समय सरकारप्रति, अझ भनौँ केपी शर्मा ओली जो समाननीय अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँप्रति निकै आक्रामक देखिनुहुन्छ। किन यो आक्रमण तपाईँको आक्रामक यो प्रस्तुति किन तपाईँको?
किन मेरो प्रधानमन्त्री मेरो अभिभावक हो, अभिभावकलाई प्रेम गर्न पनि पाइन्छ, आलोचना गर्न पनि पाइन्छ। यो देशको अभिभावक होइन प्रधानमन्त्री भनेको।
त्यसो भए अभिभावकले अभिभावकत्व निभाउन नसके पछाडिको आक्रोश हो।
अभिभावकले अभिभावकत्वको धर्म छोडेपछि, अभिभावकले खालि एउटा मान्छेलाई र एउटा सङ्गठनलाई सिद्ध्याउनुलाई मात्रै आफ्नो प्राथमिकता बनाएपछि, अभिभावकले, देशको अभिभावकले मेरो पैसा फिर्ता गरिदेऊ न सरकार भन्ने सहकारी पीडितहरूको शिरमा लाठी बजारेपछि, अभिभावकले न्यायपालिकालाई सत्ताको दुष्प्रभावमा पार्न खोजेपछिको आक्रोश हो सर, स्वाभाविक आक्रोश हो।
रवि लामिछानेले कास्की जिल्ला अदालतको इजलास समक्ष भन्दै गर्दा मलाई छोडियोस् र म ती सहकारी पीडितका आवाज बोकेर आउनेछु, तारिक धाउनेछु, सहकारी पीडितको पक्षमा हुनेछु भनिरहँदा रासोपा अहिले सरकारको ध्यानाकर्षण ती सहकारी पीडितलाई न्याय दिने पक्षमा देखिएन भन्ने गुनासो आइरहँदा तपाईँहरू सहकारी पीडितको पक्षमा आउने हो, त्यसरी नै आउने हो?
हामी हिजैदेखि पार्टीको स्थापना कालदेखि र पार्टी संसदमा प्रवेश गरेदेखि नै सहकारी पीडितहरूको पक्षमा छौँ सर। समाधान पत्र बुझाएको होइन हामीले, सहकारीका समस्या यसरी समाधान गर्न सकिन्छ भनेर डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा तत्कालीन सरकारलाई जति बेला हामी प्रतिपक्षमा थियौँ। रवि लामिछाने आफू गृहमन्त्री हुँदा, तपाईँलाई सम्झना छ कि छैन, रवि लामिछाने गृहमन्त्री हुँदा 5 लाखसम्मका सहकारी पीडितहरूको बचत तुरुन्तै सहकारी सञ्चालकहरूको घर घरानाबाट असुलेर सम्पत्ति जफत गरेर फिर्ता गर्नुपर्छ भन्ने प्रस्ताव रवि लामिछानेले मन्त्री परिषदमा पेश गरेको हो कि होइन गृहमन्त्री हुँदा? हाम्रो अधिकांश नेताहरू, प्रभावशाली नेताहरू, सुमना श्रेष्ठ माननीयज्यू जस्ता नेताहरू सहकारी पीडितहरूको आन्दोलनमा सँगसँगै सहभागी हुनुभएको हो कि होइन? हामी सधैँ पीडितको पक्षमा छौँ।
भनेको सरकार सहकारी पीडितलाई न्याय दिने पक्षमा, जस्तो 40 वटा सहकारीको 87 अर्बका कुरा त बाहिर आए मात्रै प्रतिवेदनले देखायो, त्योभन्दा अन्य सङ्कटग्रस्त कतिपय सहकारीहरूका त कुरै आएका छैनन्।
छैन।
भनेको राज्य सहकारी पीडितको न्यायको पक्षमा छैन, पैसा फिर्ता गर्ने पक्षमा छैन।
सहकारी पीडितको न्यायको पक्षमा हुने सरकारले सहकारी पीडितहरूको आन्दोलनमा लाठी बजार्छ सर?
मेरो पैसा फिर्ता गराइदेऊ न सरकार भन्दै आउनेहरूको शिरमा लाठी बजार्ने यो सरकार कति निर्दयी हो। यो सरकारलाई कहाँ सरोकार छ सहकारी पीडितहरूको समस्यासँग? किन सरोकार छैन भने मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भने, फेरि दोहोऱ्याउँछु। एउटा 5 कक्षाको विद्यार्थीलाई सोध्नुहोस् हेमराजजी, यो देशमा सबभन्दा बढी सहकारी कुन पार्टीका कार्यकर्ताले चलाउँछन् र कुन पार्टीका कार्यकर्ताले सबभन्दा बढी सहकारी डुबाएका छन् भनेर 5 कक्षाको विद्यार्थीलाई सोध्नुहोस्, उसले पनि उत्तर दिन्छ। यति सजिलो उत्तर छ, बुझ्छ।
5 कक्षामा पढ्नेले पनि बुझिसके।
यदि सहकारी सञ्चालकहरू सबैको सम्पत्ति जफत गरेर पीडितको पैसा फिर्ता गर्न थाल्ने हो भने, जबकि सहकारी ऐनमै व्यवस्था छ, त्यो व्यवस्था पालना गर्ने हो भने सबभन्दा बढी सहकारी ठगहरू आजका प्रधानमन्त्रीका वरिपरि भेटिन्छन्।
अब यहाँ जीवी राईको कुरा पनि चर्चामै छ, जस्तो रवि लामिछाने घुमिरहँदा काठमाडौँमै छन् भन्ने कुरा पनि छ नि त, राहदानी रोक्का गरिएका विषयहरू।
जीबी राई कसको पालामा भागेको? राजधानी खारेज गर्न दिएन अदालतले। दुईटा कुरा म तपाईँलाई सोध्न चाहन्छु। पहिलो, जीबी राई कसका पालामा भागेको? त्यति बेला गृहमन्त्री को थियो? सत्य सत्य बताउनुहोस्, जनता जान्न चाहन्छन्। जीबी राई कसका पालामा भागेको? नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए, काङ्ग्रेस त्यो गठबन्धनमा सामेल थियो। जीबी राई पूर्व काङ्ग्रेसी हो कि होइन भन्ने कुरा जान्नका लागि ग्यालेक्सी 4K को उद्घाटनको भिडियो हेर्नुहोस्। त्यसभन्दा अगाडिका रामहरि खतिवडा लगायतसँग जीबी राईले अङ्कमाल गरेकादेखि हेलिकप्टरमा घुमेका भिडियोहरू सर्वत्र उपलब्ध छन्। त्यसकारण जीबी राई कसको संरक्षणमा छ मैले बताइरहनु पर्दैन। अर्को, जीबी राईलाई देश फर्काउने प्रयास कसले गर्यो? रवि लामिछानेले। उहाँले इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गराउनु भयो जीबी राई विरुद्ध। उहाँले मलेसियाको विदेश मन्त्रीसँग सम्पर्क स्थापित गरेर जीबी राईलाई नेपाल फर्काइदिन अनुरोध गर्नुभयो, कूटनैतिक अनुरोध, जबकि हाम्रो सुपुर्दगी सन्धि थिएन मलेसियासँग। रवि लामिछाने गृहमन्त्री हुँदा जीबी राईको पासपोर्ट खारेज गर्ने आवेदन दिँदाखेरि अदालतले पासपोर्ट खारेज गर्न दिएन। सत्य छर्लङ्ग छ त।
भनेको अहिलेको गृहमन्त्रीको भूमिका यस पक्षमा कुनै देखियो?
खोइ त रमेश लेखकले ल रवि लामिछानेले किन ल्याएन, जीबी राईलाई किन ल्याएन, ल्याउँदैन थियो भन्छन् नि। रमेश लेखकले ल्याउनु नि त अहिलेको गृहमन्त्रीले जीबी राईलाई। हामीले इमान्दार प्रयास गरेको हो जीबी राईलाई नेपाल फर्काउने, दुर्भाग्यवश हामी सफल भएनौँ।
भनेको अब जीवी राईलाई कसले फेरि राजसपै सरकारमा गएर ल्याउनु पर्ने अवस्था आउँछ अथवा यही सरकारले ल्याउँछ?
रासोपा हिजो सरकारमा सामेल हुँदा पनि जीबी राईलाई नेपाल ल्याउने कुरामा प्रतिबद्ध थियो। इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गर्नेदेखि लिएर मलेसियाको विदेश मन्त्रीसँग सम्पर्क गरेर जीबी राईलाई नेपाल फर्काइदिन कूटनैतिक अनुरोध गर्ने सम्मको अग्रसरता रवि लामिछानेले नै लिएको हो। अब यो मिसनले हामीलाई नै पर्खिन्छ भने पनि हामी त्यसका लागि सदा सर्वदा तयार छौँ।
अब पनि लिनुपर्छ।
जीबी राई जस्ता ठगहरू न्यायको पन्जाबाट उम्किनु हुँदैन,
त्यो काँधमा जिम्मेवारी आयो भने ल्याउँछ राजसपाले,
निसन्देह ल्याउँछ।
यो वा त्यो किन्तु परन्तु भन्ने अवस्था आउँछ।
यो सरकार टिक्न पाएको भए यस्तो हो क्या, तपाईँकै च्यानलमा मैले बोलेका दुईटा कुराहरूको ट्रोल बन्यो, त्यो ट्रोलदेखि म फेरि असाध्यै उत्साहित छु, म सहमत छु।
ए खुसी हुनुहुन्छ
म बन्नुपर्छ ट्रोलहरू, घचघच्याइनुपर्छ राजनीतिज्ञहरूलाई त्यसरी नै होइन। हामीले इमान्दार प्रयास गरेको र यो सरकार यसरी अपवित्र गठबन्धनद्वारा नढलेको भए सम्भवतः रवि लामिछानेकै कार्यकालमा जीबी राई नेपाल आइसक्थे।
सरकार नढलेको भए।
तपाईँ भेरिफाई गर्नुहोस् न, गृह मन्त्रालयमा गएर तपाईँले त्यो इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ, अथवा मै उपलब्ध गराउँला तपाईँलाई त्यो इन्फर्मेसन। डकुमेन्ट छ, रवि लामिछानेले मलेसिया सरकारलाई अनुरोध गरेको डकुमेन्ट छ जीबी राईलाई नेपाल फर्काइदेऊ भनेर। हिजो अदालतमा पनि पेस भएको छ त्यो डकुमेन्ट हाम्रा वकिलहरूको तर्फबाट।
यो सरकार को औचित्यमाथि प्रश्न उठिरहँदा दुई ठुला दल पनि मिलिसके। यो काङ्ग्रेस एमाले कहिले पनि सरकार बनाउने एक ठाउँमा आउने अवस्था त आउँछ या बन्छ या बन्दैन भन्ने प्रसङ्ग उठिरहँदाखेरि सरकारले किन काम गर्न सकेन होला? अथवा हिजोका साना दलहरूले, रासपा तल सानो दल 21 सिट थियो, 32 सिटको माओवाद थियो, काम गर्न सकेन। अब दुई ठुला दल आइसके पछाडि पनि काम गर्ने सामर्थ्य नै भएन अथवा सिट सङ्ख्याले पुर्याएन भन्ने अवस्था अब त के रहन्छ?
त्यसो होइन, एकचोटि के भयो भने दीपक मनाङ्गेले एकजना कर्मचारीमाथि हातपात गरेको समाचार आयो, त्यति बेला उनी मन्त्री थिए। अनि मलाई सोधे, अनि मैले भने दीपक मनाङ्गेले हातपात नगरेर गर्छन् के त? हातपात गरेरै दीपक मनाङ्गे भएका हुन् त, हातपात नगरेर के गर्छन् त? बाघलाई तपाईँले पिन्जडाबाट बाहिर निकालेर बालुवाटार पुर्याइदिएपछि बाघले त त्यहीँ शिकार गर्छ नि भनेको नियत र उद्देश्य नै अपवित्र भएपछि यिनीहरूबाट कसरी काम हुन्छ भन्ने कुराको अपेक्षा गर्नुहुन्छ तपाईँ?
यो गठबन्धनै अपवित्र जरामा सृजना भएको छ त। खालि रानीको रक्षा गर्नका लागि भुटानी शरणार्थी प्रकरणमा रानीको र गिरिबन्धु प्रकरणमा एक नयाँ राजाको रक्षा गर्ने अपवित्र उद्देश्यले सृजना भएको यो गठबन्धन हो त। यसले काम गर्छ भन्ने अपेक्षा गर्नुहुन्छ तपाईँ?
भनेको राजा रानी जति बचाउँदा पनि गल्ती गरेको छ भने भोलि तपाईँहरू पनि सरकारमा जाने हुन्छ होला, कुनै अवस्था आउँछ होला, त्यो बेला पनि तपाईँहरूले फेरि कुनै अवस्थामा बचाउनु पर्ने अवस्था आयो भने के गर्नुहुन्छ?
हामी बचाएर हिरासतभित्र पुर्याउँछौँ, बचाएर अदालतमा पुर्याउँछौँ र बचाएर अदालतबाट न्यायको पक्षमा फैसला गराउँछौँ।
बचाएरै हुन्छ सबै कुरा।
बचाएर हुन्छ, मारेर त फैसला हुँदैन नि त सर। मारेर दण्ड त कसरी हुन्छ त?
जस्तो सरकारले अब अधिवेशन बोलाउनु पर्ने बेला भएको छ, हिउँदे अधिवेशन बोलाउन सकेका छैन, चोर बाटोबाट अध्यादेशका कुरा छन्, राष्ट्रपतिले हेर्नुहोस् एउटा अध्यादेश त फिर्तै गरिदिएको अवस्था छ, सरकार किन अध्यादेशको बाटो रोज्न थाल्यो?
हिजो एउटा स्ट्याटस आयो काठमाडौँ महानगरका मेयर साहबको, म असाध्यै धेरै सहमत छु उहाँको कुरासँग। हिजो पनि यिनीहरूले खोलामा मोही कायम गर्ने निर्णय गरेका छन्। माधव नेपाल प्रधानमन्त्री भएको बेला खोलामा मोही कायम गर्ने निर्णय भएको छ। अधिवक्ता युवराज कोइरालासँग त्यो डकुमेन्ट छ, तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। अनि हिजो एउटा स्ट्याटस आयो काठमाडौँका मेयर साहबको, जसमा उहाँले लेख्नुभयो कि अब खोला मात्रै होइन टोडी खेल पनि दिने भए आफ्ना कार्यकर्तालाई, खुला मञ्च पनि दिने भए। भन्दा यिनीहरूको प्राथमिकतामा कहिल्यै जनता र देश पर्दै पर्दैन। यिनको प्राथमिकतामा नेतादेखि कार्यकर्तासम्म आफ्नो शक्ति सञ्चित गर्ने, आफ्नो धन सञ्चित गर्ने कुरा मात्रै यिनको प्राथमिकतामा पर्छ।
अध्यादेशको बाटो किन रोज्न थाले अहिले प्रधानमन्त्रीज्यूले?
संसदमा त विरोध हुन्छ नि त सर, आलोचना हुन्छ, जवाफ दिनुपर्छ, बहस हुन्छ। अध्यादेश त सुटुक्क ल्याइदियो, राष्ट्रपतिबाट प्रमाणीकरण गराइदियो भने त जनताले थाहा पाउनै समय लाग्छ। संसदमा त खुल्ला बहस हुन्छ, सबैले थाहा पाउँछन् नि त। त्यो बेइमान नियत भएको मस्तिष्कमा हिम्मत हुँदैन क्या बहस गर्ने, तर्क गर्ने। अनि कुनै पवित्र उद्देश्यले त कुनै विधेयक ल्याउन लागेकै छैनन् यिनले। ल्याउन लागेको भए त संसद चलाएर ल्याउँथे नि, संसदबाट बहस गराएर छलफल गराएर।
तर यसपटक त राष्ट्रपति रामचन्द्र पौडेलले एउटा जनताको पक्षमा भनौँ न, अझ केपी शर्मा ओली प्रधानमन्त्रीले ल्याएको विधेयकलाई नजरअन्दाज गर्ने अवस्था, त्यसलाई म हस्ताक्षर गर्दैन भन्ने अवस्था आयो नि त, यसलाई कसरी हेर्नु भएको छ?
राष्ट्रपति प्राय रबर स्ट्याम्प नै बन्दै आएको इतिहास हो नेपालमा। तर रामचन्द्र पौडेलले त्यसो गर्नु भएको कुरालाई म सकारात्मक रूपमा लिन्छु। राष्ट्रपति संस्थाको गरिमा जोगिनुपर्छ, राष्ट्रपति कुनै दल विशेषको हुनु हुँदैन।
अब अन्तिममा छौँ। अन्तिममा जस्तो विपक्षी दलहरूको अहिले मोर्चा पनि बनिरहेको छ, एउटा विपक्षी दलहरू अहिले मधेसवादी दलहरूका आफ्ना मोर्चा छन् र सरकार अब डकमकाउने अवस्था, अब आज हो या भोलि हो सरकार ढल्ने अवस्था आएको छ। अबको विकल्प, अबको बाटो, अबको यो आर्थिक रूपान्तरणका कुरा होस्, भ्रष्टाचार मुक्त सुशासनका कुरा होस्, अबको बाटो के देख्नु भएको छ?
84सम्म यो यस्तै नै भइरहन्छ भन्ने लाग्छ मलाई, किनभने घुम्दै फिर्दै रुम्जाटार भने जस्तो,
गोल मोटल हुन्छ यो 84सम्म।
घुम्दै फिर्दै रुम्जाटार भने जस्तो लोकतन्त्रमा जबसम्म कुनै शक्तिले स्पष्ट बहुमत प्राप्त गर्दैन तबसम्म गोलमटोल नै भइरहन्छ। अङ्कगणित पुर्याउनु पर्ने बाध्यता हुन्छ। हामीलाई पनि त्यही बाध्यता परेको हो। सरकारमा किन गएको किन गएको भन्छन्, काम गरेर देखाउनु पर्ने हुटहुटी थियो, काम गर्नलाई यिनीसँग मिल्नु पर्ने अङ्कगणितीय बाध्यता थियो। यो यस्तै गोलमटोल भइरहन्छ। त्यसकारण हामी भन्दैछौँ, एक पटक 2084 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्ट बहुमत दिएर परीक्षणको मौका दिनुहोस्, अनि यो अस्थिरताको अन्त्य हुन्छ। देश कसरी बन्छ भन्ने कुराको नमुना हामी देखाउँछौँ।
तर माओवादी केन्द्रले पनि त्यही भनेको छ, 84मा हामीलाई बहुमत दिनुहोस्, गिरिबन्धु स्टेट हामी सबै खोल्छौँ।
64मा माओवादीको नेतृत्वमा 64मा सरकार बनेको होइन सर, त्यसो भन्ने अधिकार होला र माओवादी केन्द्रलाई?
सक्दैन माओवादीले पनि।
64मा माओवादीको नेतृत्वमा सरकार बनेको होइन र? अल्पमतकै भए पनि नेतृत्व त माओवादीकै हो नि। कुन प्रकरणमा त्यो सरकार ढल्यो? कसरी एकजना सेनापति र प्रधानमन्त्रीको इगो क्ल्यासले गर्दा त्यो सरकार त्यति बेला ढल्यो? त्यो इतिहास मैले बताइरहनु पर्छ जस्तो लाग्दैन।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धन्यवाद।